अरे ला भारी भयो।
Happy birthday to you.
नरिसाउनु, जहिले खुसी हुनु छोराबारीसँग।
ल अब एउटा भएपछि प्यारी भए पनि, रिस उठ्दी भए पनि, जस्तो भए पनि मै हो।
होइन, हामीलाई पनि हेर्ने अधिकार छ। आफ्नै छोरा बुहारीले दिएको हो।
सुन भन्नुहुन्छ अब सुन त ल सुन।
स्पेसली सुजिना राई।
लो है साथीहरू, बर्थडे नमनाउने मान्छे बिहान बिहान चक्लेट बाँडेर सबैलाई भ्याइसक्नुभयो। अब हामी यहाँ टिका ग्रहण गर्दैछौँ। ह्याप्पी बर्थडे।
पूजा गरेर चाहिँ बर्थडे मनाउने, टिका के अरे केक चाहिँ काटेर होइन, त्यत्तिकै अब टिकी लगाउन आऊ, टिकी लगाउन आऊ, धोको छैन।
ल आउँछ नि, आउन सानी। ह्याप्पी बर्थडे टु you. धोको नि ल छोरीलाई
नु
ह्याप्पी बर्थडे। टिका लगाइदिनु आमा, सोध्नु न।
शिवान्जीलाई नु नु खै शिवान्जीलाई यहाँ
ल
यो लागेन। ल शिवान्जी, ल ल शिवान्जीलाई ल फुल, ए फुल ए कहाँ लगाइदिने शिवान्जीलाई?
ल फुल फुल सानीको सानी उहाँ फुल हो।
यहाँ कानमा लाउनु भन्छ।
ल आमालाई हिँड गर, हिँड छिटो हिँड हिँड।
हिँड गर ल, ठुलो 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 हुनु ल, हात
खोइ हिँड गर्दै फेरि एकचोटि, फेरि एकचोटि हिँड गर।
हिँड गर्दै ल। ए त्यो त हेरेर होइन,
उता हेरेर होइन, राम राम राम, यो मान्छे पनि उता हेरेर आमालाई हेरेर हिँड गर। ल हिँड, ल हिँड।
यहाँ यहाँ गर।
ल म तिमीलाई लक्ष्मी गरिदिन्छु, फेरि मम्मी बोक्छु।
ल ल हुन्छ, हातैबाट
ल्याउनु ल्याउनु। आज बर्थडेको दिन मम्मीलाई ल जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो मम्मीलाई, मेरी सासू मम्मीलाई।
ल thank you. ल
ल आउनु यता, हगी गरौँ मम्मी। ल जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो मम्मी, जुग जुग जिए हाम्रो मम्मी होइन, सुस्वास्थ्य अनि दीर्घायुको कामना।
यहाँ आएर नि बहिनी।
अब प्रगति त यहाँभन्दा के गर्नु मम्मीलाई होइन, सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्न चाहन्छु। हाम्रो मम्मी सधैँ सधैँ स्वास्थ्य रहनुहोला, निरोगी रहनुहोला, जहिले झरिलो परिलो भइराख्नु होला। कहिलेकाहीँ त हामी सानोले दिएको पनि आशीर्वाद भन्दा पनि त्यो बोली लाग्छ होइन। खै सुजन, ए आमाको बर्थडे हो,
लाग्छ। ल हगी गरिदेऊ शिवान्जीले, हगी गर्छ गर्दैन, अनि कसले बोक्दो रहेछ हेरौँ त।
आमालाई हगी गर आज त, हगी टाइट हगी गरिदेऊ।
ल हेर कसो बोलेको, हेर रिसाएको हगी।
आमामामा, आमाको मात्रै बर्थडे भनेर आमालाई बर्थडे आज माया गर।
ल माया गरिदेऊ। अब त्यो भिडियोमा भएपछि कहाँ माया?
भिडियो भएपछि नि साथीहरू केही गर्दिनँ, यस्ता छन् छोराछोरी।
ल माया गरिदेऊ, माया। अर्कोतिर ह्याप्पी बर्थडे टु you भन। यसो गर्दा happy birthday to you आदि।
Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday dear मेरो आजी, ह्याप्पी बर्थडे टु you.
फुक्क फुली रोटी जस्तै। कति मान्छे हाँचेको खै भनेको आजी भनेको कसै मान्छे भनेको
ए ओ ह्याङ आऊ न त। ल हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर, स्पेसल भ्लग लिएर, किनभने आज चाहिँ मम्मीको बर्थडे रहेको छ।
तल गएर टिकी लगाइदिनु। भगवान्,
नमस्ते हान्नुपर्छ
मेरो प्यारो सासू मम्मीको बर्थडे रहेको छ। यस्तो प्यारो सासू मम्मी कि मेरो यस्तो प्यारो बुढा जन्माइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद मम्मी, तपाईँले जन्माइदिनु भएर मेरो प्यारो मान्छे भएको छ होइन कि कसो?
हो।
अनि अब के भन्न चाहनुहुन्छ मम्मी आज तपाईँको बर्थडे स्पेसल दिनमा?
अब के भन्नु, आज मेरो ह्याप्पी बर्थडे हो।
बर्थडे स्पेसल
यस्तो पहिलोचोटि
पहिलोचोटि जिन्दगीमा पहिलोचोटि सही बर्थडे मम्मीको।
सही बर्थडे भएन। पहिले पहिले चाहिँ अब आमाले असार 16मा जन्मेको भन्नुहुन्थ्यो होला भन्यौँ। अहिले त यता चिन्हहरू यताउति खोजखाज गरेर हेरेको त असार 24 गते रहेछ।
ए लु ताली पड्काम पहिला, जिन्दगीमा
ताली
अनि जिन्दगीमा पहिलोचोटि बर्थडे सही भयो।
पहिलोचोटि
अहिले हजुरबाबुको हातको टिका लगाइवरी आएको, यतै आउनु भन्नुभयो बुवाले।
ए उयो गर्दै जानुपर्छ।
बुवाले नै के अरे चिन्ह हेरेर अनि 24 गते रहेछ भन्नुभयो। अनि टिका लगाइवरी आएको मामालाई गएर।
कहिले अस्ति?
अहिले
लु है लु ल साथीहरू, हाम्रो मम्मीको कुरा यस्तो आयो।
शिवान्जीले अब मलाई अर्को साल ह्याप्पी बर्थडे भन्ने हुन्छ, अनि बर्थडे मनाउने आज खै भनेको।
आज भन, आज हामी दिउँसो डुल्न जाने नि त त्यसो भए आज।
डुल्नु पनि नजाने, मलाई जानु मन छैन, कहीँ नजाने, आज घरै बस्ने।
ल ल त्यो त अनि खल्लो बर्थडे भइगयो नि। आज ल हामी बर्थडे मम्मीको तर्फबाट हामी बाहिर डिनर गर्नु चाहिँ जाने, अरू खासै नगरे पनि भन्ने भइरहेको छ।
यसपालि त्यस्तै बर्थडे भयो।
आज झन् मम्मीलाई म चाहिँ राम्री बनाएर राम्रोसँगले गरौँ भनेर भनेको।
होस्,
अब मम्मीलाई मैले ढाँटेँ भनेदेखि अस्ति मम्मीलाई यस्तै सरप्राइज दिने होला यिनीहरूले भन्नुहुन्छ होला। त्यस्तो त होइन साथीहरू, तर मम्मीलाई मन छैन अरे त्यस्तो खासै बर्थडे मनाउनुको लागि।
मलाई मनै छैन यसपालि।
होला त कसैको आमाहरूलाई बर्थडे मनाउनु खासै रहर हुँदैन हौ।
होइन, मलाई पहिले पहिले रहर लाग्थ्यो, यसपालि मन छैन।
ऐसा मत करो मेरी जान।
साथीहरू, हाम्रो मम्मीलाई चाहिँ बर्थडे बिहानै बिहानै लागिसक्यो अनि सबैजनालाई मिठाईहरू बाँडेर मम्मीले भ्याइसक्नुभयो। अनि अहिले चाहिँ मम्मी मामालाई जानुभएको छ, श्रीवान्छीलाई पनि उतै लगेर जानुभएको छ है। अनि माइजूले खाना खानु बोलाउनु भएको छ अरे मम्मीलाई आज, अब बर्थडे स्पेसल भनेर होला सायद मलाई लाग्छ होइन। अनि साथी अब मैले चाहिँ यस्तो धुमधाम तयारी गरिरहेको छु, जुन चाहिँ हजुरहरूले हिजोको भ्लग हेर्नुभयो। अब कस्तो हुन्छ भनेदेखि भ्लग चाहिँ अब हिजोको भ्लग चाहिँ आज मैले 4 बजी हाल्छु नि त, त्यो भएर अब 4 बजीसम्म त केही नै थाहा हुँदैन होइन। अनि मैले जब पोस्ट गरेपछि त थाहा हुने हो। हजुरहरूलाई कतिजनालाई चाहिँ अब भिडियो हेर्दाखेरि फेरि मिसअन्डरस्ट्यान्ड पनि हुनसक्छ। हिजो यो भिडियो सबै हिजो भइसकेको थियो त थाहा भइहाल्छ नि भन्ने हुन्छ, तर त्यो चाहिँ हिजोको भिडियो चाहिँ अब आज 4 बजी हाल्छु नि त, तर अहिले भर्खरै कति बजिरहेछ त, 7-8 बजिरहेको छ, 8 बजिरहेको छ। अनि गाइज अब मम्मीले चाहिँ ए बर्थडे नमनाउने होस्, बर्थडे सर्डे नमनाउने भन्ने भन्नुहुँदैछ, तर हामी छोराबुहारीले चाहिँ धुमधामसँगले चाहिँ तयारीहरू गरिरहेको छ। मम्मीको लागि गिफ्ट किनेर, यति गिफ्ट किनेर वहाँनिर थन्काइरहेको छु, इटरीमै गरेको छौँ। अनि यस्तो भयो क्या साथीहरू, अर्को कुरा चाहिँ के भनेदेखि मेरो चाहिँ मेरो परिवार मैले सकेसम्म होइन, मेरो के भन्छ मेरो बुद्धि र मेरो उहिले भ्याएसम्म चाहिँ होइन, मेरो परिवारलाई म खुसी दिउँ, खुसी राखौँ होइन। अब मेरो तर्फबाट मैले जानेसम्म, मैले सकेसम्म चाहिँ म खुसी राखौँ भन्ने हुन्छ होइन। अब मेरो माइत पनि नजिकै छ, सबैजना नजिक नजिक छौँ, सबैजनालाई चाहिँ मैले मेरो तर्फबाट उहाँहरूलाई चाहिँ कहिल्यै पनि अब सिकायत गर्ने होइन, यस्तो उस्तो भन्ने चाहिँ नहोस् भन्ने लाग्छ मलाई। अब सबैलाई नै लाग्छ होइन। अब सकेसम्म मैले गरि नै रहेको हुन्छु होइन, जति सक्दो मैले एफोर्ट लगाएकै हुन्छु। अनि अस्ति अब मेरो मम्मीको बर्थडे पनि मनाएँ, कस्तो मजाले, अब मम्मी पनि एकदमै खुसी हुनुभएको थियो। अनि यस्तो पनि हुन्छ नि त, अब मम्मीको बर्थडे चाहिँ त्यसरी मनायो, सासू मम्मीको बर्थडे चाहिँ भन्ने हुन्छ नै पनि हुन्छ, कता कता हुन्छ पनि। अनि मलाई पनि त्यो पर्सनली मैले पहिलेदेखि नै सोचेको थिएँ मम्मीको पनि मनाउने, मेरो सासू मम्मीको पनि एकदमै लाइक मैले सोचिरहेको थिएँ। अनि सँगसँगै चाहिँ अब आज त्यो दिन आयो। अनि त्यो दिन आएको सँगै चाहिँ म हिजोदेखि धेरै एक्साइटेड भएर हेर्नु ड्रेस पनि किनेँ, मम्मीको लागि यस्तो खतरा ड्रेस किनिरहेको छु, यस्तो राम्रो ड्रेस किनिरहेको छु, त्यस्तो ड्रेस त मैले पनि लगाएको छुइनँ। अनि सुजिना बहिनीले भन्नुहुँदै थियो, बहिनीलाई चाहिँ देखाएको थिएँ, मम्मीले लाउनुहुन्छ र भाउजू यस्तो ड्रेस भनेर, तपाईँ चुप्प लाग्नु न त्यो सबै भनेर मैले भनिरहेको थिएँ। अनि मम्मीको लागि गिफ्ट पनि हामीले यत्रो गिफ्ट पनि किनेर चाहिँ हामीले राखिरहेको छौँ। अनि मैले होटल पनि बुक गरिसकेको छु, होटल पनि। अनि के छ त अब छोराछोरीको बाबुआमालाई अब हुन्छ नि खुसी राख्नु, त्यही त हो रहेछ नि होइन सुजन होइन। अनि साथीहरू मैले होटल पनि बुक गरिसकेँ। अनि यता डेकोरेसन भाइहरूलाई, डेकोरेसनको भाइहरूलाई पनि सबै कुरा यस्तो उस्तो भनेर मैले सबै भनिसकेँ।
तर मम्मी जानु मानिरहेको छैन।
अनि मेकअप आर्टिस्टलाई पनि अब अहिले बिहेको सिजन छ, अनि आज मेरो मम्मीको बर्थडे छ है, टाइम निकाल्नुपर्छ भनेर भनिसकेँ। तर मेरो मम्मी चाहिँ यहाँ सासू मम्मी चाहिँ के भन्नुहुँदैछ भने यो वर्ष अब बर्थडे सर्डे नमनाउने होस्, अर्को वर्षदेखि चाहिँ 50 वर्ष पुगेपछि अब यसै भुल्यो उसै भुल्यो, यसै थाहा भएन उसै थाहा भएन, 50 वर्षदेखि चाहिँ शुभारम्भ गरौँ।
त्यसै 50 अब मम्मीलाई धम्काएर हुन्छ कि हप्काएर हुन्छ कि खकाएर हुन्छ कि,
अनि त्यो हेर त्यो त्यत्रो होटलमा पैसा त्यहाँ जान्छ, यता त्यहाँ ड्रेस कति हजारको ड्रेस होइन, ओ my God,
त्यही त धम्काएर हुन्छ कि हप्काएर हुन्छ कि दादागिरी देखाएर हुन्छ कि डर देखाएर हुन्छ कि माया।
जसरी पनि लानु पर्ने होइन धम्कायो भनेदेखि त त्यो हुँदै हुँदैन होइन। मम्मीहरूलाई चाहिँ इमोसनल के भन्छ उयो गर्ने क्या, अब हुन्छ नि लाइक अब के भन्ने, अब मम्मीलाई अब यस्तो क्या भन्यो अब यताउति गर भनेदेखि अस्ति मम्मीको भिडियो हेरिहाल्नु भयो, यिनीहरूले झुक्काएर मलाई सरप्राइज दिनु हेन तेन भनेर भन्नुहुन्छ। त्यही पनि अब यस्तो भन्ने मम्मीलाई चाहिँ अब मम्मी मान्नुहुन्न, अब सबैको मम्मीहरू नै हो अब यस्तो त होइन। अब मम्मीलाई चाहिँ मम्मी अब के गर्नु भिडियोहरू गरिन्छ, छोराबुहारी अब मान्छेहरूले भन्नुहुन्छ नि त केही न केही, अब ठिकै छ यसो जाऊँ भनेर चाहिँ म भन्छु, कसो कसो गर्छु। Let's see guys, mummy त जानुभयो, माइत जानुभयो, मम्मी बर्थडे नमनाउने भनेर आफ्नो यहाँ यता फोन आएर डेकोरेसन कतिखेरदेखि गर्ने म्याम, उता होटलमा हजुरहरूको लागि के छ, होटल यता रुमहरू पनि बुक गर्ने हो कि के गर्ने म्याम भनेर यता अब आफ्नो यता फिक्स भएको छैन होइन। तनाव भयो साथीहरू, तनाव। Let's see guys होइन, कसरी मिलाउँछु, मिलाउनु त म जसरी नि मिलाइहाल्छु, नवरी।
सधैँ घरमै खाना खाएको थियो, अब मम्मीले आज हामी बर्थडेको टाइममा स्पेसल ट्रिटमेन्ट दिनुहुन्छ अरे। थुप्रै भएको थियो मम्मीले खाना नखानु भएको।
त्यही भएर अनि हामी जाँदैछौँ।
म त घरमा नि भोकिरहेको थियो होला। पानी खोइ यसको?
पानी कुनमा बोक्यो सुजन? ल यता हेर्न मम्मी। साथीहरू हामी चाहिँ अब लाग्यो इटरीतर्फतिर। आमामामामा धुलो त हो। अनि साथीहरू आज चाहिँ हामी मम्मीसँग बाहिर खाना खाने भनेर जाँदैछौँ। अब मम्मीको बर्थडे मनाउनको लागि हामी यसरी नै मनाउने भयौँ यो वर्ष। अनि हाम्रो मम्मीलाई चाहिँ आज यस च्यालेन्ज गरौँ है मम्मी। यस च्यालेन्ज हामीले जे जे भन्यो तपाईँले त्यही त्यही यस यस नाइ नास्ती नगर्ने के।
बहुत ही बढ़िया।
अब यस्तो हालतमा गएको छौँ साथीहरू, अलिकति राम्री पनि हुने, लुगासुगा नलाइकन यत्तिकै भएर हिँडिरहेको छु। हामी त्यहाँ गएर एकछिन रेडी हुने, अलिक राम्री हुने अनि जाऊँ है मम्मी। आज यस च्यालेन्ज मम्मीलाई नो भन्न पाउनुहुन्न। मम्मीले भन्नुहुँदैछ होला बर्थडे नमनाउने भनेको यिनीहरूले केही सोचिरह होला कि केही गरिरह होला कि भन्दै भन्नुहुँदैछ, त्यो पनि हुनसक्छ है। यस च्यालेन्ज मम्मीलाई आज नो नाइ नास्ती केही नि। अनि साथीहरू सुजन चाहिँ बाइकमा गयो, अनि हामी चाहिँ यहाँनिर के अरे बाटो बिग्रेको छ, अनि गाडीमा झन् घाचाक घुचुक नानीसँग बुरुक बुरुक उफार्छ नि त, बाटो पानी परेर तीमाथि बन्दै गरेको बाटो पानी परेर झन् उयो भइरहेछ। अनि त्यही भएर आज हामी चाहिँ जाँदैछौँ अटोमा।
हामी पनि त्यहीँ जान आँटेको तपाईँले झुक्याएर पो लिएर आएको त।
बहिनीको बिहेमा जानु लागेको। मम्मीलाई बर्थडे नमनाउनु नि अरे मम्मीले यसपालि।
बहिनीले बोलाउनु पनि भएन नि, हामी आफै आएको।
होइन, मैले आन्टीलाई कार्ड पठाएको थिएँ।
ए हामी खोइ
त्यसले त आएको त चुपचापै।
त्यही भएर आएको आज। उता जानु टाढा हो, बेहुलाको पनि जाने है।
बेहुलाकै
साथीहरू आज चाहिँ अब यहाँ मम्मीलाई चाहिँ मैले के मम्मी के च्यालेन्ज रे तपाईँ र मेरो? ओइ रुबिना, हाम्रो मम्मीको र मेरो आज एस च्यालेन्ज छ, एस च्यालेन्ज। अनि एस च्यालेन्ज मैले जे भने नि मम्मीले चाहिँ आज नाइ नास्ती गर्न नपाउने, नो नो। मैले जे भने अनि बर्थडे नमनाउने भनेर मम्मीको आदेश आयो होइन। त्यसो भए जाऊँ बाहिर खाना खानु आएको, त्यहाँ जानको लागि अलिक राम्रो हुनु पऱ्यो होइन। अब यताउति भन्यो भने अस्ति मम्मीको जस्तै गर्नु लाग्यो भनेर भनि नै हाल्नुहुन्छ र मम्मीले होइन, थाहा भइहाल्नुहुन्छ मम्मी त्यति उयो त हुनुहुन्न नै होइन। अनि साथीहरू अब मम्मीसँग यस च्यालेन्ज छ हाम्रो। अब मैले मम्मीलाई मेकअप गर्ने आज चाहिँ हाम्रो मम्मीको उयो प्रुफ मेकअप गर्ने ल, के अरे
वाटर प्रुफ मेकअप गर्ने पसिना।
यस्तो होइन सुन, यस्तो पसिना आउँछ कि हाम्रो मम्मीकोमा। अस्ति ऊ के अरे बहिनीको बिहे थियो, अनि त्यहाँनिर सुनिना बहिनीको साथीको बेहुली बहिनीको बिहे थियो कि, अनि मेकअप गर्न जानुभएको पार्लरमा। अनि उहाँ के भन्दै अरे मम्मी तपाईँलाई?
के अरे वाटर प्रुफ नै मेकअप गर्नु तपाईँलाई हुँदैन यो मेकअपले भन्यो कि फर्काइदियो।
हामी सक्दिनँ, होस् नहुने पऱ्यो भनेर मम्मीले सबै त्यो भएको पनि पुसपास गरेर जानुभयो कि। अब लास्ट अप्सन तपाईँ नै हुनुहुन्छ।
अब आज हामी वाटर प्रुफ गर्छौँ, भरे हामी रिजल्ट हेरिहाल्छौँ है लास्टमा।
ल
भरे मेकअप अब गर्ने बाहिरको थाहा छँदैछ होला तराईमा बस्नेलाई कतिको पसिना आउँछ भनेर होइन।
मम्मीको ओभर पसिना आउँछ क्या एकदमै धेरै। अनि त्यही भएर अन्त त अब काहीँ केही पार नलाएर मैले मम्मीलाई यहाँ रुबिनाकोमै ल्याएँ है साथीहरू।
ल है, ल के भन्छ अरे, अब हामी भरे आज अहिले मेकअप गर्दैछौँ, भरे कतिको चाहिँ पसिनाले मेकअप बगाउँछ कि बगाउँदैन भरे हेरौँ है त।
अब ल ल जरुर।
हुन्छ।
अनि साथीहरू मम्मीलाई चाहिँ हामीले क्या अब धिम्म धिम्म के भन्ने होइन, अब यस्तो गरौँ है मम्मी, यस्तो गर्ने भन्यो भने मान्नुहुन्न होइन। अनि हाम्रो अब रहर इच्छा थियो मम्मीको यस्तो मजाले बर्थडे सेलिब्रेसन गर्ने भनेर हिजोदेखि एक्साइटेड भएर सबै कुरा गरिरहेको छौँ। सो साथीहरू, सुरुमा चाहिँ मम्मी मान्नु हुँदै थिएन, कतै पनि नजाने नजाने भन्नुभयो। अनि मम्मी कहाँ भिडियोहरू बनाउनुपर्छ, यताउति गर्नुपर्छ भनेर फकाइ फुलाइ गरेर ल्याइयो। अनि मम्मीलाई मैले यसो एस च्यालेन्ज है मम्मी भनेर भने। अनि साथीहरू, मम्मीलाई चाहिँ मैले यस्तो खालको लुक्स आज भनिरहेको छु, अलिकति डिफ्रेन्ट टाइपको क्या। अब मम्मी चाहिँ जहिले के भन्नुहुन्छ त, म बुढी भएँ अब ए भन्ने हुन्छ होइन। तर मम्मीलाई चाहिँ अलिकति अलिक डिफ्रेन्ट खालको लुक्स मेकअप गरौँ होइन। अनि मम्मीहरूलाई पनि फिल होस् कि ओहो बनिँदाखेरि त क्या म बुढी भएको रहेछु त भनेर मम्मीलाई अझ ऊर्जा हुन्छ नि, अझ मोटिभ होस् भन्ने, त्यस्तो खालको मेकअप गरिदिनु भनेर मैले उहाँ रुबिनाकोमा पुऱ्याएर आएँ। अनि यता ड्रेस, ओहो ड्रेस चाहिँ लाउनु भ्याउनु मान्नुहुन्छ कि हुन्न, मलाई टेन्सन भइरहेछ। अनि साथीहरू, कहाँदेखि बोल्दैछ सुनिता भन्नुहुँदैछ होला, म चाहिँ ट्याक्क आइसकेँ मादेन होटेल है। अनि गाइज, जहाँ चाहिँ मैले बुक गरिसकेको थिएँ आजको लागि। अनि सो यो चाहिँ मादन होटेलको पछाडिको साइड भयो। अनि यो साइड चाहिँ एकदमै स्पेस खुल्ला छ क्या, अनि मलाई चाहिँ एकदमै राम्रो लाग्छ, यो ग्रिनरीहरू छ। अनि यहाँ गाइज, यहाँ किन आएको त, म डेकोरेसनको लागि आएको। ओहो, यति सबै कुरा गरिसकेपछि अब मम्मीको लागि डेकोरेसन। ओहो हो साथीहरू, ड्यान ट्याड्यान स्याडा। ल साथीहरू, यहाँ चाहिँ डेकोरेसन बन्दैछ। अनि कस्तो बन्दैछ भन्ने कुरा पनि मलाई अलिकति थाहा छैन, जे होस् बनिरहेको छ भर्खरै। अब कस्तो हुँदैछ भनेर म यहाँ हेर्नको लागि आएको। अब डेकोरेसनको लागि त मैले टेन्सन लिनै पर्दैन, किनकि हामीसँग अलवेज को हुनुहुन्छ त, रिवाज इभेन्ट साथीहरू। अब उहाँहरूसँग सधैँ हामीले इभेन्ट गरेपछि अस्ति डेकोरेसन यस्तो थियो, अब यस्तो गरौँ, अब यस्तो भन्ने हुन्छ उहाँहरूसँग पनि, उहाँहरूलाई नै होइन। अनि अब कस्तो कस्तो गर्ने भन्नुहुन्छ होइन। अब कस्तो गर्ने भन्दाखेरि अब जस्तो राम्रो हुन्छ त्यस्तै गर्ने। अनि गाइज देख्न सक्नुहुन्छ सी है। अनि योचोटि चाहिँ हामीले मम्मीकोमा चाहिँ बेलुन अनि फ्लावर दुईटाको कम्बिनेसन है। अनि के साथीहरू, मम्मीलाई मेकअपको लागि त मैले जसोतसो मनाएँ, यसो उसो गरेर मनाएँ होइन। अनि अर्को ड्रेस मम्मीको लागि यस्तो खतरा ड्रेस छ होइन। अनि मैले निनीहरूलाई नि, निनीहरूले पनि भन्नुहुँदै थियो के ड्रेस लाउने भन्नुहुँदै थियो। मम्मीको लागि त वान पिस रेडी गरिदिएको छु निनी, खोइ मान्नुहुन्छ कि हुन्न भनेर भनेको, के को नमान्नु, त्यहाँनिर बुढी मान्छेलाई लगाएर ल्याऊ न भन्दै भन्नुहुँदैछ निनीहरूले पनि। अनि सो let's see guys, म अब जान्छु, जाँदा हुन्छ होला हौ सुजना हामी है। म पनि अलिकति रेडी हुनु पऱ्यो नि साथी, मम्मीको त मेकअप सकिनु लाग्यो होला। सासु मम्मीलाई मात्रै राम्रो बनाएर भएन नि त, यसो बुहारी पनि छेउमा बस्दाखेरि सुहाउँदिलो हुन परेन साथीहरू। म पनि अब जाँदैछु, मेरो पनि त्यस्तो हेभी मेकअप चाहिँ होइन, हल्का मेकअप गर्ने। अनि हाम्रो चाहिँ लोकेसन रहेको छ साथीहरू। दिस यो कस्तो मनपर्छ क्या मलाई। ओए यो गेटमा आएर भरे फोटो खिच्नुपर्छ ल। मलाई चाहिँ यो मादेन, हाम्रो यो होटेल मादेन इन पनि रहेछ है टक्कसँगले। हजुरहरू पनि अब हामी हजुरहरूलाई पनि टक्कै चाहिँ होटेल छ है यहाँनिर। ल मैले हजुरहरूलाई पनि देखाएँ, यहाँनिर कस्तो राम्रो फोटो आउँछ क्या साथीहरू। भरे भरे आएर फोटो खिच्नु पर्ला साथी। अनि यो चाहिँ इटहरीको नजिकै ट्याङ्ग्रा खोलादेखि अलिकति यता मासतिर पर्छ होइन। अनि यस्तो राम्रो छ क्या साथीहरू, यस्तो व्हाइट योमा एकदम स्ट्यान्डर्ड फोटो देखिन्छ। अनि मैले चाहिँ मेरो भ्लगमा पनि सेयर गरेँ, किनकि हजुरहरू पनि आउन कहिलेकाहीँ अब यस्तै इभेन्टहरू गर्नको लागि अथवा बिहेहरूदेखि लिएर अब होटेलहरू खोज्नु हुँदैछ टाढोदेखि, अब कता के भन्नुहुँदैछ भने पनि यहाँ रेस्टुरेन्ट पनि छ, होटेल पनि छ। अनि पार्टीहरू गर्नको लागि, बिहेहरू गर्नको लागि यहाँनिर मजाले स्पेसहरू पनि छ। अनि हामीलाई चाहिँ यहाँनिर स्पेस मजाको छ कि साथीहरू, हामीलाई मजाले भिडियोहरू गर्न यताउति भरेर यता रिल्सहरू बनाउनुको लागि आनन्द केटाकेटीसँग स्पेस राम्रो छ है सुजन। अनि त्यही भएर चाहिँ हामी यहाँ आउँछौँ साथीहरू। हेर्नु न, यतो यो ब्याकग्राउन्डले पनि कति फरक पार्ने कि, हेर्नु न, केही मेकअप पनि गराएको छैन, केही पनि गराएको छैन, यत्तिकै क्या। अब यहाँनिर यसरी गर्दा कति राम्रो देखायो मलाई, हेर त, हेर त, यी सुजन मेरो बुढो झुसे पनि राम्रो देखाएछ।
म खत्तम भएँ, म बर्बाद भएँ, म सकिएँ, मेरो बेइज्जत भयो, अब मेरो
ल आमामामामा, शिवान्जी तिम्रो अझै त हेर त आज त बाफ्रे यस्तो। आज हाम्रो मम्मीलाई बोल्ड एन्ड सेक्सी है, बुढी भयो बुढी भयो भन्नुहुन्छ। यो छोरी नातिनी पनि हाँसिसकी। ओइ तपाईँको पनि नातिनी भइसकेको र होइन होला, छोरा बुहारी हो र होइन होला, अनि भर्खरको देखिनुहुन्छ त होइन।
होइन सानी?
हो हजुर हो।
अब म राम्री हुने। ए
ए दिवान्जी
आज आमाको बर्थडे, आज आमाको बर्थडे। ल यस्तो छ अवस्था, हेर्नुहोस् साथीहरू, यस्तो छ अवस्था, हेर्नुहोस्। अब मेरो पालो आयो।
ठुलो ल्याएर मुख यस्तो धुने सक्छ।
वा आऊ ओ बाबा लानु त छोरीलाई दिन्न। अब मेरो मेकअप गर्ने पालो। ल साथीहरू, म पनि हल्का रेडी हुँदैछु, मेरो पनि मेकअप भइसक्यो। आज चाहिँ मलाई एकदम सिम्पल मेकअप, हतार एकदम छिट्टोमा फास्ट फास्ट गरौँ भनेर यहाँ फास्ट फास्ट मेकअप गरेँ। अब मम्मीको चाहिँ मेकअप भइसक्यो साथीहरू। ओहो यस्तो खतरा देखिनु भएको छ हाम्रो मम्मी, एकदम कुन लुक्स, बोल्ड लुक्स हाम्रो मम्मीको। हामीले गरिसक्यौँ होइन, मम्मीको पनि मेकअप सकिसक्यो। अब ड्रेसहरू लाउनु पर्ने छ। अनि हामी ल भयो मेरो गाइस।
सक्यो
ओहो हो हो,
क्यामेरा गिम्बल हो कि म गिम्बल हो?
क्यामेरा क्यामेरा।
हजुर मामु के भयो?
सानी सानी पनि रेडी हौ छिटो।
अरे के छ अहिले?
गाइस म चाहिँ रेडी भइसकेँ। अनि यहाँ मम्मीलाई देखाउँछु है साथीहरू। आज तपाईँहरूले मलाई नहेर्नु है, म त डिम हो आज, मेरो त दिन होइन आज। कसको दिन त अब मम्मीको। आज मम्मीलाई हेर्नु ल, यता आउनु त मम्मी।
Wow! Beautiful! Oh my God! Wow!
मामा अलिक लाइट यता पुरो हेर्न। आमामामामामामा,
ए म त ढले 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 ढले।
हाम्रो मम्मी नै हो।
मम्मी स्पिचलेस हुनुभयो त।
मम्मी त बोल्नु भएन त। ओहो अब मम्मीलाई ल मम्मी त रुनु लाग्नु भयो कि
अनि किन बोल्नु त अब? छैन हौ, किन रुनु?
अनि आँखामा आँसु आँसु देख्दैछु त हौ भन।
अघिदेखि त्यस्तै भइरहेको छ।
हो कि डेडीको याद आयो मम्मीलाई बडो है।
डेडीको याद।
ल अब मम्मीलाई यत्तिको देखेपछि त डेडी त 2-4 दिनमा कुदेर आउनुहुन्छ होला त मम्मी। ल कस्तो राम्रो देखेको छ। अनि गाइस अब मेकअप गरियो होइन, मेकअप अब ड्रेस मम्मीको लागि मैले ड्रेस पनि हिजो दिनभरि खोज्दा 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 गरेर ड्रेस मैले रेडी गरिदिएको छु। अब मम्मीलाई मनपर्छ कि पर्दैन अब हामी
कस्तो चाहिँ ड्रेस ल्याइदियो हौ?
एउटा ट्रान्जेक्सन यस्तो घुमाउनु ल तपाईँले मम्मीलाई।
हजुर ल ल अनि यहाँ भ्लगमा पनि
भ्लगमा घुमाउँदा हुन्छ, यहाँ उयसमा घुमाउँदा हुन्छ, दुइटै गर्दा पनि हुन्छ।
ल ल साथीहरू, अब ड्रेस चाहिँ मम्मीको लागि यस्तो ब्युटिफुल ड्रेस छ। त्यो ड्रेसको लागि चाहिँ मैले यति कति घन्टा जति चाहिँ टाइम लगाएर मैले खोजेँ। सो फाइनली चाहिँ मैले भने जस्तै ठ्याक्क मलाई चाहिँ मन परेको छ। अब मम्मीलाई मन नपरेर लाउन नसक्नु पनि हुनसक्छ। गाइज यहाँ पक्रिनु न क्यामेराम्यान। ओ हेलो साथीहरू, this is dress from White Feather होइन। अनि हाम्रो मम्मीलाई चाहिँ यो मेकअपसँग त्यति धेरै सरोकार छैन जस्तोसुकै देखे पनि लुगाकोमा चाहिँ मम्मी अलिकति कम्प्रोमाइज गर्नुहुन्न। हाम्रो मम्मी लुगामा चाहिँ एकदम चुजी हुनुहुन्छ। I think मनपर्छ होला। मेकअप कस्तो लाग्यो मम्मी तपाईँलाई हेर्दा?
मेकअप राम्रो लाग्यो।
राम्रो लाग्यो नि होइन? हेर्नु त 50 वर्षको जस्तो देखिनुहुन्छ मम्मी। जहिले बुढी भएँ म, बुढी भएँ, अब मेरो जमाना सक्यो भन्नु। हेर्नु त अझ हेल्थको केयर गर्यो। आमा शिल्पा सेट्टीलाई हेरौँ, हाम्रो कि मलाइका तपाईँभन्दा कति जेठ हो है। अब म उहाँहरूभन्दा बुढी देखिन्छु। ड्रेस चाहिँ अब मम्मी हेर्नु तपाईँलाई मनपर्छ कि पर्दैन, अब लाउन चाहिँ पर्ने हुन्छ आज।
आज यस मात्र होइन त,
मन परे पनि नपरे पनि।
निकाल्नु न।
सुन त सिस, आज यस मात्र हो नि त।
आज यस हो नि त मम्मी।
यस्तो ड्रेस लगाएर म कहाँ जानु? म त पार्टीमा सक्दिनँ त्यस्तो ड्रेस।
ल आज तपाईँले यस भन्ने दिन होइन?
आज तपाईँले लगाउनुपर्छ लु लु लगाउनु
यस यस डे मम्मी कि राम्रो देखिन्छ, सिम्पल छ, राम्रो देखिन्छ।
लभली।
लु लगाएर आउनु।
मम्मी यो देखेपछि चाहिँ मम्मीले लाउनुहुन्छ, धेरैको छैन।
म त राम्रै देखिनँ।
ल जरुर हेर्नु त मम्मीको लागि। अब बुहारीको गिफ्टहरू यस्तै यस्तै आउँछ है साथीहरू होइन। अब मम्मीहरूलाई बनाउने भनेको कसले हो त? बुहारी, छोरी बुहारीले हो। अब यो चाहिँ मम्मीले चट्ट लाउनु पर्ने हुन्छ आज।
म लाउँछु लु यसरी।
लाउनु न मम्मी, राम्रो देखिन्छ।
लगाइहालौँ त लु।
ल
ल ल ल, ढिलो हुन्छ, ल सुरु सुरु गरौँ, सुरु गरौँ।
आज मम्मीले यस च्यालेन्ज होइन मम्मी? ल यो मेकअप गर्यो नि मम्मी, यो मेकअपसँगै यो ड्रेस मिल्छ क्या।
अब लाउनु। अब तपाईँले मेकअपमा अब त्यो कि त अहिलेको
तर आज त कस्तो यङ देखेछ तपाईँलाई, भाउजूलाई भन्दा यङ देखेछ।
मैले बनाउनु खोजेको यस्तो नि त मम्मीलाई आज।
अब कि त अहिलेको त्यो सुरुवाल र उयो लाउनुहुन्न त, यो पनि लाउनुहुन्न।
होइन, मम्मीले यो लाउनुहुन्छ। ए यो के मम्मी तपाईँलाई कहिल्यै नलाएर हो कि यस्तो खालको भएन, यस्तो लगाइसकेपछि तपाईँलाई कम्फर्टेबल हुन्छ क्या।
यो त अनि साडीभन्दा सिम्पल ड्रेस हो त।
साडीभन्दा सिम्पल, साडीमा यता खोजेको हुन्छ, यता खोजेको हुन्छ, यो माथिदेखि तलसम्म।
होइन, मैले मतलब यस्तो वान पिस लगाएको छुइनँ क्या खासै।
आज त्यही भएर त मम्मीले कहिल्यै लाउनु भएको छैन, त्यही भएर। ल ताली।
ल अब लगाइसकेपछि भेटौँला।
ल गाइस, हामी लगाइसकेर भेटौँ है त।
ओके।
म चाहिँ यहाँ निक्लिसकेँ, मेरो चाहिँ आजको आउटफिट गाइस। र मम्मी निक्लिनु न, आज त मम्मीको दिन हो गाइस। आमा
ए लभली।
के गर्नु त?
दामी देख्यो।
ऐनामा हेर्नु, ऐनामा हेर्नु त, ऐनामा तपाईँले हेर्नु
ऐनामा हेर्नु त तपाईँलाई कम्फर्टेबल छ कि?
न्युज यता यता
उहाँ हेर्नु न पर मम्मी, हेर्नु त
पर ठुलो ऐना हेर्नु त।
पर ठुलो सधैँ एउटै लुक्स।
अलिक राम्रो। सधैँ साडी कुर्ता त जहिले लगाएको त क्या मम्मी।
अनि साडी त घिसियो त अनि साडी।
अनि एकछिन हेर्नु त कति राम्रो देखेँ। आहा, मम्मीको छेउमा त म पनि डिम भएछु लु जा।
अब रानी हुनु पो राजा नै छैन र पो त।
त्यही राजा नभएर नगर्नु भनेको त।
ल भाइ, म चाहिँ यो लाउँदिनँ ल।
पुरै चेन्ज देखियो। यस्तो लुक्समा तपाईँले देख्नुभएको थियो हामीलाई?
लाउनु।
मम्मीलाई यस्तो लुक्समा साथीहरू टोटली
के चेन्ज केही? टोटली चेन्ज देखेको देखियो भन।
हँ?
तपाईँहरू टोटली चेन्ज देखेको छु भ्लगमा।
मम्मीलाई राम्रो लाग्यो कि लागेन भन्नु त?
राम्रो लाग्यो।
ल भइगयो त, मम्मीलाई राम्रो लाग्यो भने भइगयो साथीहरू। अब चाहिँ हामी रिल्सहरू बनाउँछौँ, एक दुईवटा टिकटक बनाउँछौँ। यस्तो राम्रो भएपछि त अब त्यो त छोड्नै भएन होइन, जरुर।
तर ओभर यङ देखेछ आज, लभली देखेछ।
आन्टीले पनि जाओस् न त, कस्तो फिल भइरहेछ
ल कस्तो लागिरहेछ तपाईँलाई भन्नु नि त।
मलाई राम्रै भइरहेको छ, के भन्नु।
लभली देखेछ है।
अब एउटा टिकटक बनाइदियो मम्मीसँग।
अङ्कलहरूले पाउनु भएको भए झन् अर्कै छुट्टै रमाइलो हुन्थ्यो।
ए अब ड्याडी मम्मीलाई यो लुक्समा देखेपछि 2-4 दिनमा कुदेर आइपुग्नुहुन्छ, लेखेर राख्नु।
सानो कुराहरू पनि है।
ल साथीहरू, हामी चाहिँ होटल आइसक्यौँ अनि मेरो साथमा हुनुहुन्छ हाम्रो हिरो भाइ इटरीको अब खत्रै।
इटरीको हिरो, हिरो नै हो नि, बिहे मात्र नभएको हो।
अरूभन्दा पनि हाम्रो हिरो को? हजुर
ढाँटेको त तिम्रो त गरेर त यत्रो बेरसम्म
के मैले ढाँटेँ? कति बेर पर्खिनु भयो?
अहिले हो आएको एक घन्टा भइसक्यो।
भएको छैन एक घन्टा, आधी घन्टा पनि भएको छैन।
भएको छैन, आधी घन्टा, एक घन्टा।
लु यता हेर्नु, ल आज भ्लगमा आइ भन्नुहोस् सबैजना। आज के हो अरे? आज के हो अरे?
खै तिम्रो सासूको बर्थडे होइन, तिम्रो सासूको बर्थडे होइन।
मेरो सासूको बर्थडे। मेरो सासू तपाईँको के पर्ने?
खै के पर्छ, छोरी पर्छ
छोरी पर्छ? कुन चाहिँ छोरी पर्छ होला नि?
जेठी छोरी।
जेठी छोरी। लु हिँड्नु, मम्मीहरू आउनु हुँदैछ सफारीमा आउनु हुँदैछ।
अझै आएको छैन,
हामी त बाइकमा आयौँ, सुरुरु आयौँ नि त। आमामामा डेकोरेसन पनि बबाल भएछ त।
अझै आयो भने मलाई त्यो ढाँटेर त यहाँ
तपाईँलाई हामी वहीँ पुऱ्याउँछौँ क्या अहिले बाइकमा।
कहाँ उहाँ पुऱ्याउँछ नि त,
हिँड्नु न, यहाँ आउनु न।
राति हुने पऱ्यो नि।
ए राति होइन, आज एक दिन छोरीको बर्थडे, आउनु न। ओहो
बर्थडे सर्डे अघि बिहानै खाइयो बर्थडे भनेर म बर्थडे गरेर टिको लगाइदिएर सबै गरिसक्यो आफूले चाहिँ टिको लगाइदिएर बर्थडे छोरी।
के गर्नुभयो अरे? अब तपाईँले त्यसरी मनाइदिनु भयो छोरीको बर्थडे, अब हाम्रा पनि त आमाहरूको बर्थडे मनाउनु मन हुन्छ होइन हामी।
अनि किन नमनाइदिएको त? उनी घरमा अघि बिहानै भन्नुपर्छ नगर्ने अरे।
ल अनि मान्नुहुन्न मम्मी नगर्ने भन्नुहुन्छ, अनि यसरी मनाउने नि। अब मम्मीलाई यहाँ थाहै छैन, तपाईँ आउनुभएको मम्मीलाई थाहै छैन होइन। अनि यहाँ हामीले यस्तो डेकोरेसन गरेको छौँ, यो बवाल गरेको छौँ, थाहै छैन। आउनु न, आउनु कम।
म त यहाँ
राम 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 राम, रिसाइसक्नुभयो होला। ओ क्यामराम्यान भाइ, ओ हेलो, आउनु त। हेलो भाइ, यहाँ आउनु न। नमस्ते हजुर, नमस्ते, यहाँ आउनु न।
टेन्टवाला भाइहरू।
क्यामराम्यान भाइ, राम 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 राम, रिसाइसक्नुभयो होला नि। अब के गर्नु? कुन निनीबाट ढोग्नु पऱ्यो सुरुमा?
रिसाएकै छैन हामी भर्खरै
जेठी, सबैभन्दा ठुलो, एकछिन सबैभन्दा ठुलोबाट ढोग्नु पऱ्यो। ल ढोगे, अब निनी ढोगे।
ल भाग्यमानी हुनु।
ल साथीहरू, आज सबै सासू नै सासू भेला पारेर अब सुनिता राई श्रेष्ठले के गर्न आँटी त? निनी,
हाई, नमस्ते ज्वजलपा।
हाम्रो काइली निनी, एकदम कण्ठ गरेको थिएँ। ए अन्तरी निनी, अन्तरी निनी,
मेरो त जहिले बडा हुन्छ साथीहरू, ल बधाई छ मलाई पनि।
अन्तरी निनी। यता हुनुहुन्छ हाम्रो कान्छी निनी, अनि यता हुनुहुन्छ छेउमै जानु पर्यो यस्तो। यता हुनुहुन्छ हाम्रो काइली निनी।
म चाहिँ काइली निनी, काइली जहिले बिर्सिन्छ त्यही भएर काइली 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 भनिरहन्छ।
ल है साथीहरू, साथीहरू मलाई क्या के अरे तपाईँहरूलाई बरु याद भइसक्यो काइली र अन्तरी। म जहिले झुकिन्छु कस्तो नाटकै पारे जस्तो हुन्छ होला कहिलेकाहीँ, तर त्यो चाहिँ होइन साथीहरू। अब नाम चाहिँ मलाई सरछ थाहा छ, हाम्रो पार्वती निनी, कमला निनी, मिना निनी, सबैजना भगवानै भगवान्को नामले।
अझैबाट भन्दा भइहाल्यो त नि, नामैबाट कमला निनी भन्दा भइहाल्यो त।
हजुर है यस्तो हो नि त, काइली अन्तरी भन्दाखेरि चाहिँ ओहो त्यो होइन, काइली अन्तरी भनेको त लोभ उन्मुख होइन, पुरै लोभ। अब कसले जन्माउँछ काइली र अन्तरी?
अहिले त अन्त काइली त
जन्माइन्छ? मलाई कसैले जन्म अर्को जन्म भन्यो भने रिस उठ्न थाल्दो रह। अब काइली अन्तरीले त कसले पाउने? अनि त्यही भएर एकदम लोभ उन्मुख
साइली पनि हुँदैन, काइली अन्तरीको त झन् अब गयो।
गयो। हेर्नु त, तपाईँहरू अन्तिम पुस्ता अन्तिम हुन्छ।
कान्छी त जस्तै हुन्छ प्राय गरी, कान्छी त प्राय हुन्छ नै होइन।
मान्छेले एउटा छोरी पाएदेखि अब अर्को सन्तान जन्माउँदैन, त्यही भएर छोरालाई बुहारी पाउँदा छोरी सकियो यहाँनिर।
ल
अब गाह्रो पो छ त अहिले त, छोरी नै अब छोरी नै
तपाईँहरू काइली र अन्तरी भनेको चाहिँ अन्तिम पुस्ता।
अन्तिमै भने नि।
हाम्रो उता होला हौ आसन गराउनु, जाऊँ न उता, जाऊँ न, मम्मीहरू आउनु हुँदैछ। अनि आज चाहिँ जाऊँ न उतैतिर, यसो भिडियो सिडियो बनाउनु पर्छ, गाह्रो छ। तपाईँहरूलाई कति बेर पर्खायौँ नि?
एक घन्टा भयो ट्याक्कै।
ला हेरौँ न के गर्नु, एक घन्टा चाहिँ भएको छैन है। जे होस् मेरो निनीहरू आइपुग्नु भयो आज, अनि भाउजूको बर्थडेमा विशेष।
भाउजूको बर्थडेमा मैले के गिफ्ट ल्याइदिएको थिएँ नि हो,
ओहो अहिले देखाइहाल्ने निनी, लु लु नि त।
तिमीलाई मात्रै देखाउँछु सरप्राइजमा।
ओहो यो चाहिँ किन यस्तो चाहिँ, यो त होइन होला। हजुर
यो चाहिँ जहिले पनि अब अनिवार्य चाहिन्छ नि त।
ला
यो चाहिँ साडी पिन एकदमै इज्जत साथ दिन चाहन्छु भाउजूलाई, साथ पठाउनु हुन्छ
ए ओ होइन होला, के हो साँच्चीकै? आउनु न आज तपाईँहरूको यता हो क्या आसन ग्रहण गर्नु। तपाईँहरू त विशेष गेस्टहरू हो, यता बस्नुहोस् न लु, विशेष गेस्ट। अनि तपाईँहरू त छोरी चेली त हो नि यसो माइतीको लागि होइन। अझ हाल्नुहुन्छ। साथीहरू हामी चाहिँ यहाँ बसिसक्यौँ। अनि यता अजा आउनु भएको छ, अजा। अनि यता हाम्रो निनीहरू त 6जना हुनुहुन्छ, तर 3जनालाई चाहिँ प्रायः सधैँ जुरिरहन्छ है, नजिक है, नजिक भएर।
नजिक भन्नाले
अब यता निनी झुम्का, हाम्रो निनी बेलबारी, निनी र हामी चाहिँ नजिक नजिक छौँ, तलतिर मासतिर। अनि कान्छी निनी इटरी। अनि यति सर्कल नजिक भएर जे होस् यसो कहिलेकाहीँ यस्तोहरूमा चाहिँ भेटघाट हुन्छ। अनि निनीहरूलाई पनि योचोटि चाहिँ मम्मीको पहिलो बर्थडे, के अरे रियल बर्थडे सेम मितिमा, नत्र अहिलेसम्म असारको कति गते अरे अझ 24 गते, आज चाहिँ असारको 24 गते चाहिँ मम्मीको रियल बर्थडे, नत्र भने जहिले पनि हामीले असार 16 गते मनाउँदै आएको।
रियल बर्थडे सेम मितिमा।
सो आज चाहिँ हामी सबैजना आइसक्यौँ।
कुण्डली हेरेर पत्ता लगाएको
चिना हेरेर नि अझ। अनि साथीहरू अर्को कुरा चाहिँ मम्मीलाई निनीहरू आउनु भएको छ भनेर मम्मीलाई थाहा छैन, हामीले मम्मीलाई भनेको छैनौँ। तपाईँहरूले पनि भन्नु भएन नि होइन?
छैन
छैन नि होइन? मैले निनीहरूलाई भनेको थिएँ कि नभन्नु होला निनी, मम्मीलाई तपाईँहरू पनि आउनुहुन्छ भनेर। अनि अझ अजाले सरी ढाँट्नु भयो आज होइन अझ? ल हामी चाहिँ
बिहान फोन गरेर ह्याप्पी बर्थडे भाउजू भन्नु पऱ्यो भनेको थिएँ, होस् अब एकैचोटि सरप्राइज दिनु
ए हो कसो अरे नि भन्नु त?
भने। बिहानै फोन गरेर ह्याप्पी बर्थडे भाउजू भन्छु भनेको थिएँ, अनि फेरि सरप्राइज पनि दिनु पऱ्यो एकैचोटि भनेर अनि यहीँ अब।
मैले चाहिँ नि वास्तवमा अघि बिहानै ह्याप्पी बर्थडे भाउजू भनेर पोस्ट पनि गर्छु भनेको थिएँ होइन।
हजुर
अनि अब पहिला पहिला भाउजूले खासै बर्थडेहरू त्यस्तो मनाएको थाहा पनि थिएन, अनि हामीलाई पनि अब त्यस्तो खास थाहा हुँदैन थियो। अहिले चाहिँ अब बुहारीले बर्थडे गर्ने भइसकिसकेपछि के अरे नन्दले पनि पोस्ट गरेछन् भन्नुहुन्छ होला भनेर पनि मैले चाहिँ नगरेकै सिधा कुरा।
ए भनेपछि पोस्ट गर्ने चलन छैन निनीको?
छैन मेरो चाहिँ, म हतपत कसैको पनि गर्दिनँ,
ल है त, अब डाइरेक्ट भन्ने, सिधै भन्ने।
डाइरेक्ट हो।
फेसबुकको पोस्टले मात्रै माया जनिन्छ भन्ने हुँदैन, माया भनेको व्यवहारले।
यस्तो मेरो विचारमा चाहिँ कस्तो हो भने नि, आफ्नो सँगै अँगालो मारेर सुतिरहेको श्रीमानलाई पनि बिहान उठेर ह्याप्पी बर्थडे भन्ने चलन चाहिँ त्यो फेसबुकमा मलाई मन पर्दैन होइन। त्यही रियलमै ह्याप्पी बर्थडे बुढा भन्दा भइहाल्छ नि, के दुनियाँलाई सुनाउनु छ र ह्याप्पी बर्थडे बुढा भन्नलाई पनि भन्ने लाग्छ कि मलाई चाहिँ।
रियल भने हो, सही सही सही, ल सही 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 सही।
त्यही भएर हत्तपत्त कसैको पनि म गर्दिनँ, साथीभाइको चाहिँ गरिन्छ, किनभने साथीभाइसँग रेली भेट हुँदैन नि त। अनि टाढा टाढाको साथीहरूलाई चाहिँ ह्याप्पी बर्थडे भन्न मन लाग्छ होइन। अरूलाई अब बाहिर भइसकेपछि छोराहरूलाई पनि भन्न मन लाग्छ, आफूभन्दा टाढा भइसकिसकेपछि। तर श्रीमानलाई र श्रीमतीलाई चाहिँ सँगै अब विदेशमा हुनुभएको श्रीमानलाई अब टाढा भएको श्रीमतीलाई भन्न पाइयो होइन टाढा हुँदा। तर कतिपयको देख्छु एउटै बेडमा अब रातभरि सुतेर बिहान उठेर फेसबुकमा ह्याप्पी बर्थडे बुढा ह्याप्पी बर्थडे बुढी भनेको चाहिँ मलाई मन पर्दैन। त्यो चाहिँ देखावटी जस्तो लाग्छ।
ल त्यो भन रियल भन्ने होइन, ल
रियलमा भन्ने आफ्नो बुढालाई जसरी ह्याप्पी बर्थडे भन्दा नि पाइयो, फेसबुकमा के अर्थाइरहनु जस्तो लाग्छ कि।
पाइयो। यो चाहिँ मलाई एकदम सही लाग्यो साथीहरू। ओ my God, हेर्नु त साथीहरू, माइजूको बर्थडे भनेपछि भान्जा पनि माल्टादेखि। आमामा मेरो देवर बाबु, ओहो आफ्टर ठ्याक्कै एक वर्षमा यस्तो आइदिएको।
आउनु पऱ्यो।
ल क्रिस बाबुलाई हजुरहरूले भिडियोमा नदेख्नु भएको धेरै भएको थियो होइन, तपाईँहरू पनि सक्ड हुनुभयो होला, ओहो बाबु पनि घर आइसकेको भनेर। सो बाबु पनि नेपाल आइसक्नुभयो अनि हाम्रो पनि आजै भेट भएको।
हो,
हिजो अस्तितिर म फुर्सद थिएँ, आउनु न भनेर भने उहाँ व्यस्त हुनुभयो होला। अनि आजै सबैजना भेट्न जुर्यो माइजूको बर्थडेमा। केही छ भन्नु
ह्याप्पी बर्थडे माइजू, जोजोलोपा सबैलाई।
अरू?
के भन्नु,
अरू तपाईँ त झन् झ्याङ्गो भएर आउनुभएछ त, के हो?
अलिअलि।
म त भाइको छेउमा त यत्रो देख्यो होला है, मलाई त्यस्तो कस्तो देखाएको छ? तर म सानो होइन, भाइ ठुलो हो। साथीहरू धेरै छोरी चेली हुनुको यो रमाइलो पलहरू क्या, किनभने हामीलाई चाहिँ अब यताउति त्यति धेरै चाहिँदैन क्या, फ्यामिलीहरू हुँदाखेरि नै पुग्छ, इनफ हुन्छ। हाम्रो निनीहरू नजिक नजिक हुनुहुन्छ। आज त निनीहरूको के हो सेम सेम?
हल्का हल्का म चाहिँ छुइनँ है, म चाहिँ भेटाएको छोरी अरे, त्यही भएर
आमा हेर्नु त, त्यस्तो होइन होला। कान्छी निनी आउनु एकचोटि।
म चाहिँ आज सासू भएर एउटा होइन माइतीको छेउमा चेली भएर चाहिँ एउटा कुरा भन्छु है आज लाइभमा होइन।
हजुर,
हामी चेलीहरूलाई चाहिँ नि दिनुभन्दा खुवाउनुभन्दा पनि जुनसुकै ठाउँमा होस् या हामी माइती जाँदा होस् या हामीलाई भेट्न आउँदा होस्, मुसुक्क यो अनुहारमा चाहिँ मुसुक्कको एक्सप्रेसन भयो भने लाख करोड भयो जस्तो लाग्छ क्या।
खुसी।
एकदम खुसी, त्योभन्दा ठुलो खुसी चाहिँ मलाई जिन्दगीमा केही लाग्दैन। जुनसुकै बुहारी होस् दाजु होस् सबै माइती, हामीले माइती गनिने मान्छेहरू चाहिँ चेलीलाई देखिसकेपछि मुसुक्क हाँसिदियोस् क्या, यो अनुहारमा चाहिँ यस्तो एक्सप्रेसन देखेपछि। त्यही भएर सुनिताको तर यो मुस्कान होइन एकदम धेरै मनपर्छ, एकदम प्यारो छ क्या यो मुस्कान चाहिँ, एकदम धेरै प्यारो छ।
हजुर, मलाई चाहिँ यस्तो लाग्छ कि साथीहरू सबैजनालाई समेटौँ होइन, हामी नजिक नजिकै छौँ, दुःख सुख हरेक कुरामा यसो समेटौँ, नजिक हौँ भन्ने जस्तो लाग्छ है।
सबैभन्दा नजिकमै हो अमिताभ बच्चन।
जति सक्दो आफ्नो बुद्धिले भ्याएसम्म अब सबैजनालाई समेट्ने कोसिस गरिरहेको हुन्छु।
उठाइ त, उठाइ त।
अनि निनीहरू चाहिँ आउनुहुन्छ, खुसी लाग्छ है। यस्तो चेलीहरू हुनुहुन्छ हाम्रो, एकदमै खुसी लाग्छ साथी। आज
माइतीले सम्झिएपछि त नि 10 काम छोडेर भए पनि आउने हो के, होइन त?
मसँग केही सिकाएको छैन नि निनी,
केही छैन, केही छैन।
होइन?
यस्तो हाँसी खुसी परिवार होस् होइन, मेरो माइती त यस्तो भनेर चाहिँ हामीले पनि यत्रो नाक बढाउन पाइयोस् होइन।
अनि लु है, लु हिँड्नुहोस् मम्मी, उता आसन ग्रहण गर्नुहोस्। हेर्नु त को को हुनुहुन्छ।
हाम्रो भाउजू त के हो, अप्सरा जस्तै पनि देखिनु भएको छ त बाबा नि।
आज त हामीलाई फला खुवाइदिनु भयो त हौ होला।
तपाईँहरूको
कस्तो दाजु छेउमा चाहिँ हुनु भएन गाँठे, आज भुक्लुकै हुन्थ्यो होला नि दाजु त।
लु मम्मी, लु अझ लु लु कस्तो देख्नु भएको छ हाम्रो मम्मी निनी?
कस्तो ब्युटी, मैले त आज जिन्दगीमा पहिलोचोटि भाउजूलाई यति राम्रो देखेको हौ बाबा।
कान्छी
अझ अझ कस्तो देखिनु भयो हाम्रो मम्मीलाई?
देऊ न,
यस्तो ड्रेस लगाएको खासै देखाएको थिएन नि त आज।
एकदम स्पेसल राम्रो।
स्पेसल। हेर्नुहोस् तपाईँको बर्थडेको डेकोरेसन चाहिँ हामीले यस्तो गऱ्यौँ। ल मम्मीलाई साथीहरू, ओहो यस्तो दामी देखिएछ, यति राम्रो देखिएछ।
लु।
एउटा काली एउटा सेती।
निनी आउनु हजुर पनि चारजना।
तपाईँ हो त्यसरी नै बस्नु। यहाँ तिनजनाको खिच्देऊ न, हामी ठिक्कको छौँ।
ए मोबाइल ल्याऊ त। लु अब के भन्न चाहनुहुन्छ त भन्नु नि त। लु को कसले के के भन्नुहुन्छ यसो। लु सानो बाबा लाउ त।
बर्थडेमा आइदिनु भएकोमा धन्यवाद।
सरप्राइज
मलाई थाहा पनि थिएन।
स्पेसली आएको नि अब सरप्राइज दिनको लागि, सरप्राइज।
यिनीहरूले त मलाई होटलमा खाना खुवाउने भनेर लग्यो, एकैचोटि भरे रुबिनाको।
मेकअपमा। अनि त्यस पछाडि यहाँनिर निनीहरूलाई मैले भेला पारेर मम्मीलाई अनि अजालाई होइन।
आउनु न।
ल अजा पनि जा।
अब होइन, मलाई चाहिँ एउटा कुरा भन्न मन छ।
लु भन्नुहोस्।
सर्वप्रथम चाहिँ ह्याप्पी बर्थडे टु you भाउजू।
हजुर।
अनि अब यति ठुलो भ्लगरको सासु मम्मी भएपछि सबैजनालाई कौतूहल होला हाम्रो सुनिता राई श्रेष्ठको सासु मम्मी यानि कि हाम्रो प्यारी कान्छी भाउजू कति वर्ष पुग्नुभयो भनेर चाहिँ होला होइन।
आउनु बुवा।
हाम्रो भाउजूको कतिौँ बर्थडे हो त यो भन्नुहोस् त?
ल
मेरो 49को।
49 भनिसकेपछि छैन, मभन्दा कान्छी हुनुहुँदो रहेछ, मलाई पो लाज लाग्यो त।
49 49को जस्तो देखिनु भएको छ त, हेर्नु त। ए हो र,
मभन्दा त 3 वर्ष कान्छी भाउजू।
हो र निनी तपाईँभन्दा नि कान्छी हो र?
म चाहिँ ठ्याक्कै 50 हो होइन, म चाहिँ 33 साले अनि भाउजू 34 साले हो। मलाई थाहा छ त्यो कुरा चाहिँ।
मम्मी 34 साले। ल हाम्रो मम्मीको 49औँ वर्षको बर्थडे चाहिँ हामीले यसरी मनाउँदैछौँ। मान्छे निनी के भन्नुहुन्छ कि?
के भन्ने?
हाम्रो निनी तपाईँ के भन्नुहुन्छ कि?
ह्याप्पी बर्थडे भाउजू।
अनि हाम्रो अझ तपाईँले केही भन्नुहुन्छ कि आज?
खै म त के भन्नु र, अब यो ह्याप्पी बर्थडेको शुभकामना।
बिहानै मनाइदिनु भएको होइन तपाईँले?
मैले त बिहानै पनि मनाइदिएको।
अहिले पनि। साथीहरू मम्मीको ह्याप्पी बर्थडेवाला केक पनि आइसक्यो, ब्युटिफुल केक, यस्तो दामी छ। ल मम्मी राम्रो छ? ल अब केक काटौँ। ल happy birthday to you, happy birthday to you, happy birthday dear mummy, happy birthday to you,
Happy birthday to you भाउजू।
happy birthday.
Happy birthday to me पो भन्नु
ल ह्याप्पी बर्थडे। केक काट्नु ल मम्मी, ह्याप्पी बर्थडे। ल happy birthday,
Happy birthday to you.
happy birthday to you, happy birthday dear mummy,
Happy birthday to you.
ल
सुजनलाई
होइन निनीहरूलाई दिनु न, निनीहरूलाई। लु है शिवांशीलाई खुवाइदिनु, उसलाई आयो भइसक्यो। ए आँखामा त्यसको उयो पऱ्यो, आँखामा परेछ।
पऱ्यो होला।
ह्याप्पी बर्थडे भाउजू, जन्मदिनको धेरै धेरै शुभकामना। सधैँभरि यसरी नै हाँसी खुसी रहनु होला, यसरी नै कैयौँ बर्थडेहरू मनाउन पाऊँ, केक खान पाऊँ।
कैयौँ त नमनाउँ होला हौ,
सयौँ चाहिँ मनाम, कयौँ नसके पनि सयौँ चाहिँ मनाउनु पाऊँ।
सयौँसम्म चाहिँ मनाउन ठिकै हो। राम राम, कैयौँ त संसारलाई नै बोझ भइहालिन्छ नि फेरि।
लक्ष्मण भाइ हाम्रो उयो ल्याइदिनु न, गिफ्ट ल्याइदिनु न, जानु त।
धन्यवाद।
हाम्रो पाजुहरू ज्वाइँ खालमा चाहिँ हाम्रो कान्छा पाजुले प्रतिनिधि गर्नुभएको छ। 6जना ज्वाइँहरू मध्येमा कान्छा पाजु चाहिँ सौभाग्यले जुरो एकदमै।
हाम्रो त हुनु पर्यो नि त नि ल्याउनलाई।
ल
सिङ्गल।
सिङ्गल। ल डे टु you. मम्मीलाई पो खुवाइदिनु पर्छ त हौ।
ल, जन्मदिनको शुभकामना मम्मी। लु नरिसाउनु, जहिले खुसी हुनु छोराबारीसँग।
Thank you.
लु
लो जा खत्रै।
होइन, किन रिसाउनु? छोराबुहारीले सधैँ यसरी नै खुसी बनायो भने कसले रिसाउँछ होइन?
अब मेरो पालो। लु नि यहाँ यसो पक्रिदिनु त यत्तिकै। हजुर।
प्यारी बुहारीलाई खुवाइदिनु पर्यो।
ल म प्यारी बुहारी नै परिसकेको मम्मीलाई खुवाउँछु पहिले म।
प्यारी भए पनि सबै त
ल अब एउटा भएपछि प्यारी भए पनि रिस उठ्दी भए पनि जस्तो भए पनि मै हो। लु आउनु मम्मी।
बुहारी बुहारी नै हो।
ल जन्मदिनको धेरै धेरै
त्यो सासु बुहारीको लु। खै खै हक गरेको खै त, ल दिइहालौँ न त्यो एउटा। ल ल, सानो माया छ त फेरि यहाँ सासु बुहारीको। टु लभ परेको छ है यहाँ।
हाम्रो चाहिँ गिफ्ट आउँदैछ मम्मीको लागि स्पेसल
यहाँ टु लभलीलाई के भयो?
दर्शन आउनु।
बर्थडे गर्ल मक्ख छ यहाँनिर केक खुवाउनुमा धमाधम।
भान्जा बाबु झन् उहाँदेखि माइजूको बर्थडेको लागि।
के अरे के अरे
माल्टाबाट माइजूको बर्थडे खानलाई।
को बाँकी हुनुहुन्छ?
ल ल आयो।
ल साथीहरू, यहाँ चाहिँ मम्मीको लागि गिफ्ट छ यहाँनिर यस्तो ठुलो, जुन चाहिँ हिजोदेखि हामीले यस्तो गरिरहेको थियौँ, जुनमा चाहिँ हजुरहरूले पनि धेरैजनाले गेस गर्नुभएको थियो के छ भनेर। अब चाहिँ हजुर छोरा बुहारीको गिफ्ट आउनु होला। लु आउँछु त सानी, यहाँ आऊ,
के भयो कान्छीलाई चाहिँ?
एक्कासी के भयो?
त्यो आँखामा पऱ्यो होला हौ।
लु मम्मी यता गरम छ त अनि सक्नुहुन्छ नातिनी बोकेर?
अब दुईजना बोकिदिउँ न नातिनी अजीले नै।
ल पक्रिदिनु होला। लु सानी आऊ, लु मसँग आऊ।
भारी ला भारी भयो, भारी ला भारी भयो त।
गेस गर्नु पर्यो है, के छ?
ल गेस।
लु गेस गर्नु होला नि, गेस गर्नु के होला यसो उचालेर हल्लाएर।
बाठी हुनुहुन्छ।
ल सबैभन्दा हाम्रो खानदानमा दिएको सबैभन्दा बाठी नि है।
ल गेस कतिको मिल्छ है त?
खन्द्रा खन्द्रा गर्छ करुवा जस्तो, तर यहाँ सुनै होला जस्तो लाग्छ। सुन
1 किलो सुनै होला त।
1 किलो सुन छ क्या हो?
राम राम, त्यस्तो सुन त अलिक गाह्रो हुन्छ हौ अहिले त।
यो केही न केही चाहिँ छ होइन, तर गर्न चाहिँ खन्द्रा खन्द्रा गरिरहेको छ।
केही न केही त भइहाल्छ नि, गिफ्ट दिएपछि केही न केही हुँदैन।
ल नि के एउटा एउटा भन्नु न।
के भनौँ, जस्तो तस्तो त भन्नै भएन है।
भन्नु न।
यो खोल चाहिँ धेरै ठुलो होइन, भित्र चाहिँ सानै छ, त्यो चाहिँ के हो भन्न सक्दिनँ।
लु जा, तपाईँ
सुनै होला कि?
राम राम राम, के हो बुहारी सबै मेरो त साथीहरू के हो, मलाई त एकदम
सुनेली बुहारी भएछ, सुनेली त सुनै होला
ए राम। लु मम्मी तपाईँ गेस गर्नु त।
म खै गेस के गर्नु, हल्लाउनु पर्यो यसमा।
छिट्टो गरौँ है, हामीलाई त कौतूहल भइसक्यो यहाँ।
लु लु खोलौँ खोलौँ,
ल खोलौँ खोलौँ यहाँ जेसुकै भए पनि।
लु खोलौँ खोलौँ
ल खोलौँ है भाउजू, खोलौँ खोलौँ।
सकेन।
अब यहाँ जेसुकै भए पनि आफ्नो भाउजू हो होइन, हामीलाई पनि हेर्ने अधिकार छ, आफ्नै छोरा बुहारीले दिएको हो। खोलिदिउँ। आइज नै कान्छी खोल्न, आइज नै कान्छी खोल्न।
भाउजूको गिफ्ट
जहीँ पनि आउनुपर्छ कि?
ज्वाइँ पनि ए खन्द्राङ खन्द्राङ गर भनेको त डल्लै डल्ला रहेछ नि।
ला कतिवटा हो गिफ्ट?
गाइज यहाँदेखि खोलौँ सुरु। ल यहाँ चाहिँ चारवटा गिफ्ट छ, यहाँदेखि खोलौँ है सुरुदेखि। यो एक एकवटा खोलौँ ल, एक एकवटा, ल एक एकवटा खोलौँ ल। होइन सुरुमा यो खोलौँ, सुरुमा यो खोलौँ ल।
खोल्दा खोल्दै
यो सेकेन्डमा खोल्नुपर्छ नि।
राइस कुकर हो कि
है।
राइस कुकर यत्रो मात्रै हुन्छ।
खोलौँ गाइज, के छ त? कसैले गेस गर्न सक्नु भएन। अब सुन भन्नुहुन्छ, अब सुन त लसुन, सुन त लसुन,
लसुन प्याज होला।
आयो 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 आयो।
ला
आइफोन हो क्या हो?
आयो आयो।
एप्पलको झोला मात्रै हो क्या यो त?
के आयो?
के रहेछ? ला
चत्तेरीको।
लु ल
एउटा भाउजूले नै ल।
खोल्नु खोल्नु मम्मी। यता
त्यो आँखामा उयो उयो स्प्रे गरेको।
धोएर धोएर पानीले।
त्यो उयो आँखा धोइदेऊ न।
लु आयो आयो।
सुनभन्दा कम चाहिँ आएन है।
चादर जस्तै छ।
ला।
होइन, मम्मीलाई दिउँ लास्ट।
ए लास्टको।
ल मम्मीको ल नेक्स्ट।
अब त थाहा पाउनु भयो होला।
मम्मी के थाहा पाउनु?
जे भए पनि मैले त बुझिसकेँ। अनि नक्सा उता देखिसक्यो नि त।
नक्सा सबै आयो नि त।
लु है, मोबाइल भन्ने भयो बा, फेरि हस्रको पनि हुन सकिन्छ।
ए यता बस्नु है म त, भाउजू लड्नुहुन्छ कि फेरि।
अर्कोतिर अर्कोतिर।
खोल्नु न हो त, खोलेन।
यतापट्टि ल, यसो देखाइदिनु मम्मी।
ज्वरो त आएको छैन नि।
मम्मी यसरी खोल्नुपर्छ यसरी।
हार्ट एट्याक लड्नु आँटिसक्यो।
हामी छौँ नि यहाँ डर।
खोल्नै सकिनँ त, खोल्नै सकिनँ
अनबक्सिङ अनबक्सिङ। यसको चाहिँ यसरी खोल्नुपर्छ मम्मी, यहाँदेखि खोल्ने हुन्छ।
धेर खुसी भएर एकदम काम्नु पो भयो त हाम्रो भाउजू त।
ल।
ल नकाम्नु नकाम्नु।
मुनि मुनि अब मुनि।
ल अब यसो गर्नुपर्छ।
इतना खुसी।
इतना खुसी कहाँ मिले।
इतना खुसी भी मत।
Oh my
आयो माल आयो। लु ए।
ल ल।
ल
ल बधाइदिनु नि त झ्याप्प लाएर अब।
त्यो पनि खोलिदिनु न, अगाडिको अगाडि पनि खोलिदिनु।
यता यता दर्शक भाइ अलिक यता ल्याउनु। यसलाई चाहिँ यसरी खोल्नुपर्छ है, यस्तो गरेर तान्नु मम्मी तपाईँ नै।
खोल्नु पनि कहाँ आउँछ।
ल।
झ्याप्पै छोरा खोइ त।
ल
एक सेल्फी हानिहाल्नु, एक सेल्फी ल।
मम्मीको जिन्दगीको पहिलो आइफोन।
पहिलोचोटि
ल ल खोलौँ न, यसलाई खोलौँ। यसरी खोल्नुपर्छ मम्मी, के हो यसरी खोल्ने।
खोल्नु।
Thank you बुहारी भनेर हक गर्नु।
अब मम्मीले खोल्नु आयो।
ल है आट छोरो त ऊ छोरी लगेर
छोरा चाहिँ खोइ त, हक गर्ने बेलामा त छोरा त बेपत्तै भयो त।
खै
खोलिँदा अब खोलिन्छ, एकछिन टाइम लाग्छ यसलाई,
थिचिराख्नु न।
जे भए पनि छोराले भए पनि बुहारीले भए पनि एउटै हो।
थिचिराख्नुपर्छ। ल है साथीहरू, मम्मीलाई
ल।
ल एप्पल।
एप्पल।
एप्पल
APPL Apple. Apple माने स्याउ भनिन्थ्यो, अहिले आइफोन भएछ।
खोलिँदैछ।
अब के गर्नु?
ल मम्मीलाई चाहिँ हाम्रो सरप्राइज गिफ्ट पनि हामीले खोलिसक्यौँ बर्थडेमा।
खोलिएन त,
हेरेको हेरै हुनुभयो त।
खोलिँदैछ नि त, यहाँ यस्तो हुँदैछ नि त साथी रहेछ।
कुन डालीमा
कलर मन पऱ्यो कि परेन मम्मी?
मन पर्यो,
लेडिज कलर दामी छ।
मलाई चाहिँ पिङ्क कलर एकदमै राम्रो लागेको।
राम्रो छ।
अब लु खोलिँदैछ।
खोलियो
ब्ल्याक कलर व्हाइट कलर भनेको चाहिँ कमन भयो कि, अनि यो पिङ्क कलर चाहिँ मलाई एकदम एक्स्ट्रा आउँछ।
बोक्रा यहाँ
अनि ल बस सुजन मम्मीसँग।
आँखामा।
पहिले नै मम्मीलाई मैले स्यामसङको ल्याइदिएको थियो कि, अनि यस्तो पनि फोन हुन्छ, तिमीहरू सबै आइफोन चलाउने, बाउ पनि आइफोन चलाउने, अनि यस्तो पनि फोन हुन्छ भनेको भने गर्नुहुन्थ्यो।
त्यही भएर लु
बर्थडेमै इच्छा पुरा गरिदिन्छस् भदै।
अनि
ल धन्यवाद।
त्यही भएर मम्मीको चाहिँ बर्थडेमै इच्छा पुरा गरिदिएको लु, आइफोन आइफोन भन्नुहुन्थ्यो कि यही हो आइफोन भनेको लु।
ल खै अब आइफोन त दियौ, चलाउनु चाहिँ आउँदैन, सिक्नु पर्यो नि।
अब चलाउन आइहाल्छ।
ल धन्यवाद।
यत्रो ठुलो भ्लगरको सासु पो त हौ, आउँदैन होइन आउँछ।
यतिको त डिजर्भ गर्नुहुन्छ मम्मीले होइन?
आउँछ।
बिस्तारै सिक्नु पर्यो नि त, जे पनि सिकेपछि आउँछ।
सिक्न पर्यो, नआएको कुरो सिकाइ माग्ने छैन।
ल अरू
अब मम्मीले यसदेखि भोलिदेखि टिकटक हेर्ने कि टिकटक लाउने कि के के गर्ने?
निलो लाग्छ लु। अब यो चाहिँ लु लु आइफोन आइफोन भन्नुहुन्थ्यो, यही हो आइफोन लु।
ल धन्यवाद।
खुसी
खुसी।
खुसी नि अनि
खै त धन्यवाद भन्नुभयो नि त भाउजू।
अब यस्तो होइन,
अनि त
ल छोराबारीलाई धन्यवाद भन्नु।
धन्यवाद हामीलाई मम्मीले धन्यवाद दिन पर्दैन मम्मीले। अब हाम्रो मम्मीलाई चाहिँ सधैँ सधैँ हामीले यसरी नै खुसी राख्न सकौँ होइन, अब
अब छोरा बुहारीलाई धन्यवाद दिन त्यति जरुरी त थिएन, पर्दैन।
जरुरी पर्दैन।
दिनु।
अब दिनु पर्यो नि त।
अब हामीलाई माया दिने होइन, अनि त्यही हो।
एकदम माया त दिइरहेको छु नि, मोबाइल दियो भन्दैमा त के अरे, तर सधैँभरि यसरी नै हाँसी खुसी राख्नु होइन। अनि धन्यवाद छोरी छोरा के अरे बुहारीलाई।
हस् लु लु।
तपाईँले उत्तरैतिर जानु भएन क्या भाउजू? मैले योभन्दा अगाडि चाहिँ हेला गरेको थिएँ र भन्नुपर्छ के।
फेरि अब सुनिन रहेछु।
कडा निनीहरू हुनुहुन्छ साथीहरू, गाह्रो छ है बिच बिचमा होइन। लु है हाम्रो मम्मीको चाहिँ अब यो सुरुमै चलाउन आउँदैन, सिकिहाल्नुहुन्छ।
सेटिङ
आइहाल्छ। ल अब हामी खाँदै पिन्दै खान्छौँ। अब यहाँ हाम्रो चाहिँ साथीहरू
एकछिन रमा।
हजुर, ए यहाँ गिफ्ट बाँकी नै छ नि, निनीहरूको गिफ्ट।
ए ए निनीको गिफ्ट चाहिँ उता फ्याँकिदिएको हेला।
अनि
तिनजनाको।
हामी
यो चाहिँ हामी तिनजना निनीहरूको, के अरे निनी भन्न आएछ,
ल धन्यवाद।
चेलीहरूको
नन्दहरूको गिफ्ट है।
ल ल ल thank you.
ल फेरि पनि happy birthday to you भाउजू, धेरै धेरै माया।
ल ल ल
धेरै धेरै।
कस्तो भइरहेछ त तपाईँलाई?
मलाई
त्यो त इमोसनल भइसक्नु भयो, फोटो खिच्नै बाँकी छ।
आयो उभिनै सकेको छुइनँ खुसीले, खुसीले इमोसनल भइसक्यो म यहाँ ढल्नु आँटिसकेँ।
आइफोन भेटेर भाउजूलाई अलिक गाह्रो हम्किनु पर्ने
हम्किनु पर्ने भयो।
गर्मी भइसक्यो।
होइन, अझै यस्तो कस्तो कस्तो गिफ्ट पाउनु बाँकी नै छ मम्मी तपाईँले होइन।
भयो छ क्या। अरू त यो भनेको त नर्मल हो, नर्मल
यो अलिक मन दह्रो बनाउनु पर्छ के हो? मम्मी त रुनु पो आँट्नु भयो के हो?
छैन छैन
है, खुसीको आँसु यो भनेको।
खुसीको आँसु हुन्छ नि त।
कहिलेकाहीँ अलिकति केही हुन्छ नि त मनमा।
इमोसनल हुन पाइन्छ, रुनु आयो भने रुइदिनुपर्छ, हाँस्नु आयो भने हाँसिदिनुपर्छ, आफ्नो उयो चाहिँ राख्नु हुँदैन है।
छैन छैन, आँसु आएको छैन।
जान आऊ यता। मम्मी यहाँ सुजिना बहिनीले भिडियो पठाउनु भन्नुहुँदैछ, ल के भन्ने भन्नु त?
के भन्नु के अरे, धेरै धेरै धन्यवाद सुजिना ज्वाइँले सम्झेकोमा। अब यहाँ नजिक नभए पनि टाढो भएर पनि सम्झेकोमा। अब छोरा बुहारीले यति मजाले बर्थडे गर्यो, धेरै धेरै धन्यवाद।
अनि ड्याडीलाई चाहिँ के भन्नुहुन्छ?
दाजुले त सम्झिनु भएन।
दाजु त सम्झिराख्नु भयो, खुसी लाग्यो।
खुसी लागेको छ मलाई भन्नु न फेरि।
लु।
के भयो त तपाईँको, के हो तपाईँको भन्दा नि हाम्रो ड्याडी र सुजिना ज्वाइँ नभए नि हामीले त्यसको पुरै गरेको छौँ कि, तपाईँ त्यस्तो टेन्सन मानेर आँखा नसक्नु।
टेन्सन गरेको छैन नि।
मम्मीले तर धेरै मिस गर्नुभएको छ सुजिना र ज्वाइँलाई, स्पेसली सुजिनालाई।
धेरै।
तर
सन्चै छु होला, के गर्छु होला, यादैमा आए यो दुखी जानेको। मै रुन्छु साइला सम्झिँदा तिमलाई, गोरेटो हिँड्दा यो गाउँ घरैको।
पसिना आयो अहिले चाहिँ।
छोरीको नाम लिन बित्तिकै रुने आमा हेर्नु है साथीहरू।
ओइ छोराले जति गरे नि हुँदैन क्या, छोरीले एक वचन भन्नु बित्तिकै पुग्छ।
के यस्तो हो त?
होइन होइन,
लु ल ल ल, ए हामी त इन्जोय गरिरहेको छौँ।
ल मित्र हजुर अलिक खाएर
ल साथीहरू, हाम्रो चाहिँ साथीहरू यस्तो राम्रो उयो पनि छ है। अहिले झन् लाइटिङहरू भएपछि यो होटलको क्या साथीहरू, यो मादेनिन होटलको यो साइडमा फोटो खिच्दा यस्तो बवाल देख्छ, यस्तो राम्रो देख्छ। अनि हाम्रो यहाँ ब्युटिफुल सेटअप पनि छ साथीहरू। अनि क्या गाइस,
अघि देखेको होला नि।
आज कि साथीहरू म पनि एक्लै भएँ नि त, नुमा पनि बिरामी छ आज, हजुरहरूले मिस गर्नुभयो होला है नुमालाई सन्चो छैन। अनि मेरो साथी मैले रुबिना पनि यति बिजी थियो आज, उसको यति धेरै मेकअप थियो, गलेर थकित भएको छ।
उभिन्छ तपाईँलाई ठाडो भयो एकछिन।
र पनि मेरो लागि भनेर आइदिनु भयो अनि टाइम मिलाइदिनु भयो।
र पनि
मेरा साथीहरू चाहिँ जे होस् एकदम एकदम जे होस् मैले भनेपछि चाहिँ नाइ भन्ने चाहिँ
कहाँ नाइ भन्नु, नाइ अब भन्ने
हुनुहुन्न, त्यही भएर होइन। तपाईँको आज त नाइ भन्ने स्थिति नै थियो, यति धेरै गल्नु भएको थियो, थाक्नु भएको थियो होइन, त्यत्रोजनाको मेकअप गर्दा गर्दा हैरान भएको थियो। अनि साथीहरू यस्तो राम्रो मेकअप गरिदिनु भयो कि हाम्रो मम्मीको त त्यो
मेकअपै गएको छैन क्या। यस्तो हुन्छ क्या यो अब वाटरप्रुफ मेकअप होइन, यस्तो ड्राग प्रुफ मेकअपहरू गऱ्यो भने चाहिँ अब पसिना आउने बित्तिकै कतिजनाको त यो नाकबाट पुरै जान्छ नि त, छिल्का छिल्का भएर, अनि यो ओठको धेरै जान्छ नि त, म्याक्सिमम् त्यो चाहिँ प्रब्लम हुन्छ क्या।
अनुहार
अनि अहिले चाहिँ हामीले वाटरप्रुफ ड्राग प्रुफ सबै गर्छौँ नि त, अनि त्यसले गर्दा चाहिँ जाँदै जाँदैन क्या यहाँको मेकअप। अहिले हेर्नु तपाईँको नजिकबाट केही भएको छैन नि त।
केही भएको छैन, स्मुथ छ।
अनि त्यस्तो हुन्छ।
तैपनि मेरो दादा कस्तो छिटो गरेको मेकअप नि, हतार हतार।
अनि पसिना चाहिँ आउँछ, पसिना आएपछि माथिबाट त्यो के भन्छ तेलमा पानी तोइन्छ नि, हो यसरी चाहिँ माथिबाट चाहिँ बस्छ, तर मेकअप चाहिँ केही पनि हुँदैन क्या।
ल है, अनि हाम्रो मम्मीको पनि देख्न सकिहाल्नुहुन्छ है। हाम्रो मम्मी चाहिँ अलिकति इमोसनल भइराख्नु भएको छ बिचरा।
अब उतै जाउँ होला नि।
अब जे भए पनि लाइक छोरी भनेको छोरी नै हुन्छ क्या, त्यो जति नै, तर छोरीहरूको माया चाहिँ अर्कै छुट्टै टाइपको हुन्छ क्या। अनि आलु चाहिँ खानुपर्छ है।
आलु त छोड्नु हुँदैन गाइस,
अनि बिचरा मम्मी त्यतिकै अब
तर एउटा खाँदै हो, आलु चाहिँ छोड्नु कुरै भएन, मेरो फेभरेट हो।
मासुभन्दा पनि बढी प्राथमिकता आलु। रुबिना श्रेष्ठको सङ्गत गरेर म धेरै बाहिर होटलतिर जाँदा मुस्ताङे आलु खाने भइरहेको छु।
के मनपर्छ
ओ यो कसको फोन? सुजनको। अनि साथीहरू बिचरा मम्मी चाहिँ अलिकति इमोसनल भइराख्नु भएको छ। जे भए पनि अब यस्तो ठुलो सेलिब्रेसनहरू गर्दाखेरि परिवार सबै भएदेखि एकदमै त्यो अर्कै टाइपको उयो हुन्छ नि त। अनि अब छोरीको त कति माया लाग्छ, तीमाथि टाढा गएपछि झन् माया लाग्ने के यो छोरीहरूको चाहिँ। अनि बहिनीले फोन गर्नु बित्तिकै मम्मी इमोसनल भएर ऊ भइराख्नु भएको थियो। अनि हामी चाहिँ यता यसो खान्ते पिन्ते गऱ्यौँ, स्न्याक्सहरू खायौँ। अनि अब पाजुहरू हुनुहुन्छ, निनीहरू हुनुहुन्छ। अब बेलुका अब अलिक हेभी खानाहरू खान पर्ने हुन्छ बेलुका होइन, पार्टी खाने भनेपछि। अनि ओइ गाइस, के गर्नु लागेको? ए चाहिँ बिग सेलिब्रेसन हुँदैछ। अब मम्मीले भन्नुहुँदै थियो कि मेरो बर्थडेमा यो गन पड्काउने भनेर।
होइन हौ, मम्मीले भन्नु हुँदैछ र अब बन्दुक पड्काउँछु।
लु मम्मी, अब चाहिँ हाम्रो यो एकछिन है,
लाउरेवाला
नथिच्नु है त्यो रातो। अहिले
अनि दुईटै पक्रिनु ल एकैचोटि।
माथि माथि फेरि हामीतिर।
ल म गरेर दिन्छु है त मम्मी। ल 1 2 3 go.
A few moments later.
तपाईँ त बन्दुकै हान्नुभयो त अनि।
कहाँ
कस्तो पर्यो नि।
एउटा त पड्केन।
मैले त एक्सपेक्टै थिएन नि त पड्किन्छ भनेर नि।
के भरे नि?
एउटा कान त गएको, अर्को पनि गयो होला भनेको।
मलाई चाहिँ पुरै धक्क धक्क गर्ने लगा भएर यता त लुके म त डर।
लो मम्मी बम पड्काइयो। साथीहरू, हाम्रो चाहिँ यहाँनिर सेटअप छ, टेबल छ है बस्ने, आनन्दले बसेर शीतल गरिरहेछौँ। अनि हाम्रो यता चाहिँ मम्मीको उयो भइरहेको छ, फोटोसुट भइरहेको छ। अनि हाम्रो मम्मीको गिफ्ट पनि हामीले अनबक्सिङ गरेँ। ल हाम्रो मम्मीको यस्तो पोज पोजमा फोटो खिच्ने हुँदैछ। फोटोमा चाहिँ हाम्रो अलवेज डिएसएन भाइ हुनुहुन्छ, दर्शन भाइ होइन, हाम्रो एकदम ब्युटिफुल फोटो खिच्नको लागि। अनि हाम्रो मम्मीको पसिना आउने मेकअप भनेर मेकअप गर्न नमान्नु हुने, अहिलेसम्म केही मेकअप बिग्रेको छैन। त्यो चाहिँ हाम्रो big shout out to Rubina श्रेष्ठमा जान्छ होइन।
ल साथीहरू, उता बर्थडे सर्डे मनाएर अब यहाँ चाहिँ खान्थे पिन्थे, बाहिर चाहिँ बस्न सकेन, ओभर गर्मी भएर होइन।
गर्मी त ठिकै थियो, त्यस्तो धेरै त होइन, त्यही पनि भित्र भयो भने आनन्दले खानु पाइन्छ त्यहाँ मजाले। बाहिर मसो टाङ्ने बेला नि भयो,
मसो टाङ्ने बेला अब यता
यसै नेवार महिलाको छोरी, उसै नेवार महिलाको
हाम्रो निन्जी यहाँ।
आज त बदल बदलै चेस हाल्ने कि नि।
नेवार महिलाको छोरी यसै झ्याप उसै झ्याप, भाउजूको बर्थडे यति त बन्ताए।
त्यो त ट्याप सुनेर छैन नि निनीको,
यति खाएपछि बोतल पानीले।
पर्फेक्ट मान्छे, पर्फेक्ट।
भाउजूको बर्थडे एक बोतल बियर त जान्छ।
बन्ता है।
नेवार महिलाको छोरी पो त।
केही भयो भने पनि हामी गाडी रिजर्भ गरेर निनीलाई घरमा पुर्याउने जिम्मा।
माइतीको बर्थडेमा नमाते कहिले मात्नु? यो खाएको मजा नै मातेपछि हुन्छ क्या। यति खर्च गरेर मातेन भने के मजा भयो?
मासु खानुहुन्छ होला मम्मी, अन्डा जस्तो। लु भोगेँ मैले हजुर। लु निनी, लु भुसी अलिक भयो भएन। लु मम्मी, लु लाउनु, लु च्यास गर्नु त।
ल
ह्याप्पी बर्थडे
मम्मी।
अर्को बोतल किन पर्यो? फाइन पर्यो नि यता।
चस भन्नु बित्तिकै कि भुइँमा नराख्नु अरे क्या मम्मी, एक घुट्की पनि यसो गरेर खानु अरे क्या।
फाइन परिसक्यो। मलाई हेरेको हेरे
के फाइन यत्रो बुहारी छ, सासूलाई नभन्नु न
फाइन भनेको फाइन हो नि। फाइन भनेको फाइन हो।
कति खानुहुन्छ मेरो जिम्मा?
अर्को बच्चा।
आयो।
फाइन भनेको फाइन हो।
आमालाई पल्ला रे साइलो रे, पल्ला रे साइलो। झ्याप्पै झ्याप्पै आयो।
म त ढल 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 ढल। गाइज, आज यस्तो रमाइलो भयो, यति रमाइलो भयो सबैजनासँग। हामी त हुन्छ नि लाइक अब छुट्ने भनेको भरे निनीहरूले नाचौँ, नाच्नुपर्छ, ए बल्ल बल्ल भेट भएको नाच्नुपर्छ, रमाइलो हुनुहुन्छ निनीहरू होइन। अनि ल नाचौँ भनेर नाच्यो पनि होइन, खलखली भयो। अनि म चाहिँ माथि रुममा आएँ। साथीहरू, आज चाहिँ हामीले यो रुम पनि बुक गरेको थियौँ, तर के भयो भनेदेखि अब राति हुन्छ, अब अस्ति पनि राति भयो, चिल्ली र बिल्ली भयो कि यता र उति गर्दाखेरि। अनि फेरि के भयो भने निनी पनि हुनुहुन्छ, अनि निनी फेरि जाऊँ भन्न थाल्नुभयो। अनि फेरि आ ल है भनेर अनि गाडी फेरि अस्ति गाडीहरू पनि नपाएर हाम्रो उता जुन सधैँ हिँड्ने गाडी थियो नि त्यो गाडी पनि बिग्रेको छ, अनि अटो पनि अब पाइँदैन, अनि नानीसँग यताउति कसरी गाह्रो हुन्छ, उस्तै हो, के अरे गाडी भाडा तिरिन्छ नि, गाडी भाडा यहीँनिर रुम पनि पाइन्छ, बरु आनन्दले बस्ने अरू उयो गर्ने भनेर आज चाहिँ हामीले सल्लाह गरेको थियौँ, यो बेड लिएको थियौँ हामीले। यो रुम पनि कस्तो राम्रो क्या, ब्युटिफुल, कस्तो दामी। पहिले हामी सुजना बहिनीको उयो गर्दाखेरि नै मलाई एकदमै मन परेको थियो। सो यो होटल चाहिँ मैले भनेको है, मादेन होटल, मादेन होटल होइन। अनि ब्युटिफुल थियो, तर हामी नबस्ने पऱ्यौँ, हामी घर जाने नै पऱ्यौँ साथीहरू फेरि फेरि। अनि मैले हजुरहरूसँग पनि सेयर गरेँ, किनभने अब इटहरी भनेको अब हाम्रो ठाउँ हो, अनि मलाई चाहिँ इटहरीमा अब कतै होटेलहरू यताउति गर्नु पऱ्यो भने मलाई यहाँनिर एकदम कम्फर्टेबल लाग्छ, किनभने स्टाफहरू पनि सबैजना मजाको हुनुहुन्छ, सबैजना राम्रो छ, खानेकुरा पनि मिठो छ, ठाउँ पनि राम्रो छ, सबै कुराका समग्रमा मलाई एकदमै पर्सनली मनपर्छ। अनि कति मेरो युट्युब फ्यामिलीहरूले अब इटहरीमा जाँदाखेरि कहाँ बस्ने कहाँ के यस्तो हुन्छ नि त, अनि मेरो भ्लगबाट चाहिँ कतिजनालाई हेल्प पनि हुन्छ। त्यो भएर चाहिँ साथीहरू मैले हजुरहरूलाई सेयर गरेको है त। यो चाहिँ मलाई पर्सनली मनपर्ने भएको हुनाले साथीहरू, सुजन आऊ है जाऊँ। अनि अब हामी घर जाने साथी, जाने नै भयौँ कि बस्छौँ कि अझै यहाँ धिम्म धिम्म भइरहेको छौँ। यहाँ रुम देखेर त यहीँ बस्न आनन्दले क्या, कहिले कति धपान गर्ने आ भन्ने जस्तो हुन्छ कि, त्यही भएर गरेको थिएँ। अब चाहिँ हामी घरतर्फ फर्केको, उतै बस्ने कि भन्ने हाम्रो कुरा थियो, फेरि हामी आ जामै भनेर हामी आइयो साथीहरू। के भयो हाम्रो पुखेलाई के चाहियो? गर्मी कतिको छ भनिदेऊ। आमामामा गर्मी लु बस आजसँग। ल मम्मीको बर्थडे पनि सकियो, खाइयो मस्तसँगले।
बर्थडे भयो, दह्रो।
दह्रो भयो। मम्मी हेर्नु ल, दह्रो बर्थडे खाएर आयो होइन त, दह्रो भएर। है सानी, birthday, happy birthday to you,
happy birthday to you.
Guys, हामी चाहिँ घर आइसक्यो। मेरो मेकअप यस्तो राम्रो भएको छ, यति स्मुथ भएको छ कि मलाई त हुन्छ नि लाइक यो मेकअप गरिसकेपछि चाहिँ क्या मुखहरू धुन मलाई कस्तो उयो लाग्छ होइन। सो गाइज, हामी चाहिँ घर आइसक्यो, सबैजना आफ्नो आफ्नो गन्तव्यमा पुगिसक्यौँ। अनि गाइज, आजको दिन चाहिँ एकदमै मेमोरेबल भयो लाइफमा, कहिलेकाहीँ हुन्छ नि सम्झिने दिनहरूमध्येमा यो पनि अवश्य नै पर्छ। अब सबै कुरा अन क्यामेरा भन्ने त अलिकति सकिँदैन सबै क्याप्चर गर्नको लागि होइन। एकदमै रमाइलो रमाइलो मेमोरी भयो सबैजनासँग, एकदमै मजा आयो होइन। अनि सो हजुरहरू पनि हिजोको भिडियो हेर्दाखेरि चाहिँ भोलि कतिखेर 4 बज्छ सुनिताले चाहिँ आफ्नो उसको सासु मम्मीको लागि चाहिँ के सरप्राइज गिफ्ट दियो त, के दियो, हजुरहरू पनि धेरै कौतूहलतामा हुनुहुन्छ। अनि सबैजनाले चाहिँ गेस गर्नुभएको थियो, आफ्नो आफ्नो गेस गर्नुभएको थियो। तर यो चाहिँ तपाईँहरू धेरैजना विफलै हुनुभएछ। कसैको पनि मैले अहिलेसम्म कमेन्ट हेरेँ, कसैको पनि चाहिँ त्यो हजुरहरूले चाहिँ ठ्याक्क गर्नु भएन छ। अब ठ्याक्क यो चाहिँ अब मतलब आजको भिडियो भोलि हुन्छ नि त यसरी होइन। अनि अहिले अब कति बजिसक्यो, 10 बज्न लागिसक्यो। सो त्यही हो भन्दै साथीहरू होइन। अनि हजुरहरूलाई चाहिँ भिडियो हेर्दाखेरि आजको भ्लग के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। जे होस् सबैजना भेला भयौँ। अनि सो भन्दै thank you so much everyone. हजुरहरूले चाहिँ विभिन्न social media platform TikTok, Facebook, इन्स्टाग्राम सबैजना मेरो युट्युब फ्यामिलीहरू, मेरो फ्यामिली, हाम्रो माया गर्नुहुने शुभचिन्तक, इष्टमित्र, नरनाता सबैजनाले चाहिँ मेरो मम्मीको बर्थडेमा चाहिँ हजुरहरूले विस गरिदिनु भएको थियो। त्यसको लागि पनि हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई हाम्रो युट्युब फ्यामिली। अहिलेसम्म हाम्रो भिडियो हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु यो च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहुन्छ कि भन्ने आशा राख्दै बाई बाई मेरो YouTube family, I love you all, lots of Maya.